भारतको सबैभन्दा बेसी बाँच्ने मानिसहरू। नम्बर 5, स्वामी शिवानन्द, जो चाहिँ 125 सालको भइसकेका छन्, जसलाई चाहिँ हालचालमै पद्मश्री अवार्डले भारत सरकारले सम्मानित गरिसकेको छ। यिनको नाम स्वामी शिवानन्द हो। यिनको जन्म 8 अगस्त 1869मा भएको थियो, जसरी तपाईहरू आधार कार्डमा देख्न सक्नुहुन्छ। जब न्युजमा आए त मानिसहरूलाई जान्न खोजे कि आखिर यत्रो लामो बाँच्न सक्ने राज के हो, जो चाहिँ 125 को भइसकेका छन् र एकदमै हेल्दी पनि छन्। त्यतिखेर उनीले भने कि उनी सधैँ आफ्नो रुटिनको हिसाबले चल्छन् र सधैँ 1-2 घन्टासम्म योगा गर्छन् र उनी खानामा धेरै मसलाहरू पनि खाँदैनन्।
नम्बर 4, तपस्वीजी
महाराज। यिनको जन्म 1770मा भएको थियो र मृत्यु 1856मा भएको थियो। यिनी 186 सालसम्म बाँचेका थिए। पटियालाको राजकुमारको रूपमा जन्मिएका, जहाँ यिनको जन्म भयो तहाँ राजदरबार भन्दा कम थिएन। यिनको लामो समय तक बाँच्नेको रहस्य उनले दशकौंसम्म कठोर तपस्या गरेर आफ्नो जवानीलाई वापस पाउनको लागि प्राचीन वैदिक तकनिकलाई प्रयोग गरेर कायाकल्प उपचारको 3 पटक प्रयोग गरेका थिए। यो एउटा एकदमै कठोर तपस्या हुन्छ। कायाकल्प उपचारिक यो एउटा पुरानो तकनिक हो, जसलाई चाहिँ शरीरलाई स्वस्थ र जवानी राख्नको लागि प्रयोग गरिन्छ। नम्बर 3, देवराहा बाबा। देवराहा बाबा भारतको उत्तर प्रदेश राज्यबाट थिए। यिनको जन्म 1740मा भएको थियो र मृत्यु 1990मा भएको थियो। यिनी कुल 250 सालसम्म बाँचेका थिए र यिनले धेरै नै अलौकिक सिद्धि प्राप्त गरेका थिए। भनिन्छ कि यिनी धेरै नै चमत्कारी थिए। यिनको आशीर्वाद लिन देशको ठुलो ठुलो मान्छेहरू आउँथे, जस्तै कि भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू, राहुल गान्धी, अटल बिहारी वाजपेयी, यी सबै यिनको आशीर्वाद लिन आउने गर्थे। नम्बर 2, महाशा मुरासी। यिनी 181 सालदेखि अझै पनि जिउँदैछन्, जो चाहिँ आफ्नो मृत्युको प्रतीक्षा गरिरहेको छन्। मुरासी बात बातमा भन्ने गर्छन् कि कालले उनको घरको रास्ता भुल्यो। मुरासी भन्ने गर्छन् कि उनको जन्म 1835मा बेङ्गलुरुमा भएको थियो र 1903मा मुरासी बेङ्गलोरबाट वाराणसी बसाइ आएका थिए र अझै पनि उनी वाराणसीमै बसिरहेका छन्। नम्बर 1, श्री शिव प्रभाकर। एक यस्तो बाबाको कुरा गर्न जाँदैछु जो चाहिँ 200-300 वर्ष होइन, पुरै 723 साल तक जिउँदो रहेको थिए। म बात गर्दैछु श्री शिव प्रभाकर सिद्ध योगीजीको, जसको चाहिँ जन्म 1263 अकावारामा भएको थियो र उनले 9 वर्षको आयुदेखि नै गुफाहरूमा ध्यान गर्न थालेको थिए र उनीले यति धेरै सिद्धि हासिल गरेका थिए कि उनीले मनुष्यको भविष्यदेखि लिएर उसले के सोच्दैछ सबै बताउन सक्थे। कोही कोही मानिसले त भन्ने गर्छन् जब बाबा ध्यान गर्थे तब उनी हावामा उड्न थाल्थे। आफ्नो 700 सालको जीवन कालमा आफ्नो शरीर बाबाले 17 खेप परिवर्तन गरे। उनीले यति धेरै सिद्धि प्राप्त गरेका थिए कि उनी एसियाको 18 सिद्ध योगीमा गनिन्छन्। उनीले 6 अब।